Welcome. आज चाहिँ म गोदावरी आएको छु। गोदावरीको यो भाइरल रोड रहेछ, त्यहाँ छु। अनि आज चाहिँ मैले इन्स्टा 360बाट भिडियो बनाइरहेको छु, कस्तो आइरहेको छ भन्नु। म चाहिँ गुफाभित्र छिर्दैछु अब।
ल है वासुदेव एकदम खतरा अगाडि ताली हिँडिरहेको छ भाइ है। ओ भाइ बिस्तारै है, बिस्तारै, खतरा खतरनाक गुफा छ है यो।
ल हजुर त अटाउनुहुन्न दाइ, हजुर त अटाउनुहुन्न, हजुर अटाउनुहुन्न। ए आउनु आउनु, ल ल ल।
यस अड्क्यो त अनि के गर्ने होला। आइयो आइयो आइयो।
ल सर। गुड मर्निङ गाइज, फेरि पनि स्वागत छ हजुरहरूलाई। आज चाहिँ म फेरि कहाँ यता कता घुम्न जाँदैछु, हजुरहरूलाई देखाउँछु म कहाँ जान्छु। अनि एउटा दाइ हुनुहुन्छ मसँग, पहिला एकचोटि योभन्दा अगाडिको भ्लगमा मैले हजुरहरूलाई देखाएको थिएँ। उहाँ दाइ तल आउनु भएको छ मलाई लग्न। अब उहाँ दाइ र म जान्छौँ आज चाहिँ कता खोइ उहाँ दाइले भन्नुहुन्छ, मलाई चाहिँ थाहा छैन। ल अब म हजुरलाई तल देखाउँछु है। ल दाइ, के छ दाइ? ल दाइ, कति दिनपछि भेट भयो हाम्रो?
धेरै धेरै दिनपछि भेट भयो नि हाम्रो। आज भाइ दाजुभाइको भेट भने 2 हप्तापछि भयो।
2 हप्तापछि।
अब आज घुम्न जाँदैछौँ, अब देखाउँछ मैले। हामी आज उता ललितपुर, उता गोदावरी साइड जान्छौँ होइन, काठमाडौँ भ्यूहरू हेर्छौँ, माछा खान्छौँ, रमाइलो गर्छौँ आज।
कहाँ जाने दाइ आज भनिदिनु त? हामी यहाँबाट के अरे नाम
खैब आइपुगेछ हाम्रो बिसङ्गु नारायण, बिसङ्गु नारायण थान, बिसङ्गु नारायण थान भयो, त्यो डाँडो हो।
कहाँ छ? ऊ माथि थियो।
हो हामी त्यो डाँडामा जान्छौँ, बवाल हुन्छ त्यहाँ हेर है।
ए हजुर दाइले कता कता लिनुहुन्छ मलाई थाहा छैन।
आज भाइले मस्त घुमाएर घर पठाउने हो त्यहाँ मजाले काठमाडौँ। अब काठमाडौँ ललितपुर पुरा घुमाइदिएर भाइलाई लिएर हिँड्यो क्या गाई है।
जाऊँ जाउँ। अब यहाँबाट त्यहाँको लगभग कति कति मिनट लाग्छ अरे माथि?
त्यहाँबाट हामीले 20 मिनट
20 मिनटमा हामी माथि त्यो डाँडामा पुग्छौँ त्यो मन्दिरमा। त्यहाँ थोरै हेर्नुपर्ने हुन्छ के कस्तो छ भनेर। त्यसपछि खोइ अनि कता जाने हो थाहा पनि छैन मलाई।
त्यहाँबाट हामी गोदावरी जान्छौँ।
गोदावरी गोदावरी बनेमा राख मलाई भन्यो। तल साइडको भ्यू चाहिँ बाटो बन्द रहेछ, त्यहाँ बाटो जान्नौँ।
अब हामी अर्को बाटोमा जाँदैछौँ,
अब चाहिँ हामी अर्को बाटोबाट जान्छौँ। अब हेर कुन साइड गएको सोध्नुपर्छ होला सायद।
बाटो सोध्नु पर्दैन छ त।
यो ल जाऊँ त। बिसङ्तु नारायण थान जाँदैछौँ। जाम्ने कति गाह्रो हो कि भन्नै नआउनु यार।
ए
तर अहिले मैले चाहिँ सिकिसकेँ। पुरा कच्ची रोड रहेछ। ए
एकदम घना जङ्गलमा आइसक्यो हामी, घना जङ्गलमा एकदमै।
बबाल यार बबाल, ए कस्तो खतरा बाटो छ। पानी सानी पर्ने रहेछ, सानो बाटो छ। त्यहाँबाट हामी त्यहाँ माथि जान्छौँ। दामी दामी दामी। अफरोडिङको लागि चाहिँ बबाल रहेछ यो ठाउँ।
त्यो चाहिँ अफै
ए अब फसियो दाजु।
ए
राइडर दाइ, राइडर हाम्रो दाइ, हाम्रो दाइ त फेरि राइडर हो नि त, किनकि उहाँले पनि त्यसो यस्तै राइड गरेको भ्लगहरू हाल्नुहुन्छ, त्यसैले गर्दा मलाई हजुरलाई इजी लाग्छ है आजभोलि।
इजी लाग्छ यस्तो त मलाई,
कस्तो खतरा छ।
एकदम घना जङ्गलमा आइसक्यो कि हामी त।
एउटा कुरा चाहिँ यो क्यामेरामा चाहिँ त्यति साह्रो खतरा देखाएन, देखेको नि, तर रियालिटी यस्तो खतरा छ नि यो बाटो। ए सेम मलाई अहिले चाहिँ कस्तो फिल आइरहेको छ नि, माथि हाम्रो गाउँतिरको पनि बाटो यस्तै हुन्छ, सेम त्यस्तै छ कि माथि साइड खोला छन्, रुखसुख ढलेका छन्, यी ढुङ्गा सुङ्गा, यी ढुङ्गा, ए डेन्जर रहेछ त। आम्मा यी गाइस पुरा ढुङ्गै ढुङ्गा माथिबाट पुरा पहिरो आएको छ।
पऱ्यो भने पहिरो नै आउँछ होला है।
पानी पर्छ
डेन्जर रहेछ आमा।
आज चाहिँ हाम्रो यात्रा एकदम बवाल छ, बवाल।
बवाल बवाल बवाल, खतरा अफरोडिङ भयो आज त। ए बाटो चाहिँ मरक छ यार।
बाटो चाहिँ एकदम रसी छ।
आमा पुगे जस्तो छ अब, पुग्यौँ
हामी धेरै हाइटको लिएर आइसक्यौँ। पहिला सुरुमा हामी काठमाडौँ भ्यू हेर्छौँ एकछिन।
आमा। ल टपमा एउटा हात रहेछ। फाइनली पुग्यो माथि टपमा।
ल ल फाइनल्ली हामी एकदम टपमा आइसक्यौँ।
अहिले चाहिँ हामी दाइ भन्नु त
ललितपुर बवाल देखिन्छ यहाँबाट होइन। काठमाडौँ भक्तपुर ललितपुर पनि हल्का तुवान लास राम्रो देखाएको छैन। अलि बिसङ्गो नारायण थानको दर्शन गर्छौँ। तपाईँहरू यो भिडियो हेरेर हामीलाई फलो गरेर यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ है।
ल ललितपुर यहाँबाट
बवाल छ। हामी अझै 5 मिनट अगाडि जान्छौँ। बवाल देखाउनु पऱ्यो नि त।
दाइ फेरि अब हामी त्यहाँबाट हेरेर अनि त्यहाँ मन्दिर जान्छौँ, एकछिन के के दर्शन गर्छौँ, अनि त्यहाँबाट हामी फेरि फर्किहाल्छौँ। त्यहाँबाट हामी गोदावरी जान्छौँ, अनि गोदावरीबाट फेरि घर फर्किनु त है।
ओके,
आजको हाम्रो यात्रा चाहिँ त्यतिसम्म मात्र हो। ल let's go.
त्यहाँ भइहाल्यो। अलि तुवालो यो नपरे नला भए एकदमै क्लियर आउँथ्यो।
आज होइन कस्तो यार भाग्य नै रहेनछ हाम्रो चाहिँ, तर दामी देखिरहेछ।
अस्ति म के अरे
अब चाहिँ
हामी आइसक्यौँ विश्वको नारायण थान मन्दिर।
हामी त्यहाँ मन्दिर माथि जाँदैछौँ। यहाँबाट माथि गएर माथिबाट भ्यू हेरेर फेरि हामी तल फर्क्यौँ, तलबाट फेरि माथि मन्दिर जाँदैछौँ। किनकि माथिबाट आउनु चाहिँ नराम्रो हुन्छ, त्यसले गर्दा तलबाट चढौँ भनेको, त्यसले गर्दा उताबाट बाइक ल्याएर यहाँ राखेर हामी आइसक्यौँ। के के छ ल, नजिकै हो क्या, त्यही रहेछ। यहाँ माथि ए खतरा रहेछ।
पुरै ठाडो छ कि बाटो त।
कता जाने अब?
अब
दामी छ। कता छ?
यतापट्टि जानुपर्छ हामी।
माथि झन्डा भात त्यही हो क्या पुग्ने?
हो हामी त्यहाँ पुग्ने हो, तर हामी उता तलबाट बाइकबाट माथि पुग्छौँ। यो पहाडी तिम्रो पहाडी त्यहाँ सबै गोदावरी हो यो सबै।
कुन हामी त्यही जाने हो
तल ओर्नु पर्छ यहाँबाट हामी।
पछि जाने गुफामा ल लगाइ।
यहाँ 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 ओर्नु पऱ्यो। यहाँ गुफा गुफा छ।
अब चाहिँ हामी गुफामा जाँदैछौँ है। क्यामेरा चाहिँ दाइले समातिहाल्नु भएको छ, के गर्नु दाइ?
हो त,
ठिक छ, मात्रै हो
हो
के पूजासुजा गर्ने हो?
हो, ए पूजा सुजा गर्ने हो। हामी चाहिँ अब घुम्नको लागि आएको।
लगाइ म चाहिँ गुफाभित्र छिर्दैछु अब।
ल है, वासुदेवको एकदम खतरा अगाडि ताली हिँडिरहेको छ भाइ है। ओ भाइ बिस्तारै है, बिस्तारै, खतरा खतरनाक गुफा छ है यो त, खतरनाक छ, खतरनाक।
गाइस गुफा त्यति ठुलो त रहेन चाहिँ खै, हेर्नु सक्नु यहाँदेखि उता छिरी भइसक्यो। म जान्छु, जाने ट्राई गरौँ। ल हजुर त अटाउनुहुन्न दाइ, हजुर त अटाउनुहुन्न, हजुर अटाउनुहुन्न।
म त आउँछु सक्छु।
ए आउनु आउनु, ल ल ल
यस अड्क्यो त अनि के गर्ने होला। आइयो आइयो आइयो
ल सक्सेस दाइ, सक्सेस सक्सेस।
बवाल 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 दरीले आइयो हामी त।
जेस दाइ, दाइ जेस दाइको हल्का ज्यान हेभी छ नि त, त्यसले गर्दा अब जाउँ है, अब जाऊँ ल।
अब हामी यहाँबाट हामी ओर्लिन्छौँ।
त्यति हो गाइस, हामी यही हो, हामी गुफा हेर्न आएको। माथि मन्दिरमा चाहिँ सायद त्यति साह्रो पूजा गर्ने मान्छेहरू जान्छन्, तर हामी चाहिँ पूजा गर्दैनौँ।
बिहान बिहान बेलुका चाहिँ मात्र माथि
म अहिले पूजा गर्छु होइन, त्यसले गर्दा। श्री बिसङ्खु नारायण खेती गर्ने रहेछन् प्रायः जसो पारे। अब हामी यहाँबाट गोदावरी जान्छौँ।
गोदावरी एक्सप्रेस यहाँबाट हामीलाई चाहिँ 10-15 मिनट
कति टाढा छ यहाँबाट? 10-15 मिनट लाग्छ। ल अब गाइज है, ल इन्स्टा 360बाट हेर्नु है ल भिडियो अब।
तिरबाट
ल बाई। ल गाइज अब चाहिँ हामी यहाँ बाटो अफरोड बाटोमा आइसक्यौँ। अब चाहिँ तल झरिरहेछौँ। ल अलिक ठुलो बनाऊँ यो,
एकदमै हाइट, एकदमै हाइटबाट ओर्लिरहेको हामी।
एकदम हाइटबाट हामी ओर्लिरहेछौँ। ल गाइज हेर्न सक्नुहुन्छ तल साइड सास त छ नि।
कतिको जाडो कस्तो मुटु काम्ने थर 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 थर।
अनि भित्रपट्टिको हातबाट बढी देखाउ भने छेउतिर भिरहरू खतरा देखिन्छ क्या।
हजुर। ल गाइस सबैलाई welcome. आज चाहिँ म गोदावरी आएको छु। गोदावरीको यो भाइरल रोड रहेछ, त्यहाँ छु। अनि आज चाहिँ मैले इन्स्टा 360बाट भिडियो बनाइरहेको छु, कस्तो आइरहेको छ भन्नु होला। अनि मसँग दाइ नै हुनुहुन्छ है,
ल है बोबाल हुन्छ बोबाल।
दाइ र म आएको। अनि इन्स्टा 360बाट पहिलोपटक भिडियो बनाएको, त्यसैले गर्दा मैले आज हजुरहरूलाई देखाएको। ल त्यही हो, यस्तो छ है रोड।
ल है
अरू त के गर्ने, मेरो अनुहार कस्तो आइरहेको छ होइन, राम्रो आइरहेको होला। रोडमा एकछिन गइदिउँ न त। पछाडितिर अन्टी तिनीहरू पनि हुनुहुन्छ है, भिडियो बनाइराख्नु भएको छ। टन्ने मान्छेहरू हुने आउँदो रहेछन् यहाँ चाहिँ भिडियो बनाउन, अनि कोही चाहिँ यसो बाइक साइक चलाउन आउँदो रहेछन् होइन। सिक्नको लागि जस दामी रहेछ रोड चाहिँ ठ्याक्कै बनाइदिएर रहेछ नि चिप्लो, अनि ठ्याक्कै चलाउने सलाउने। अनि हामी चाहिँ खासमा के अरे उता गोदावरी पार्क पनि रहेछ, त्यहाँ पार्कभित्र चाहिँ गएनौँ। किन गएनौँ भन्दाखेरि किनकि हामीसँग कोही कपाल छैन, त्यहाँ पार्कमा चाहिँ धेरै जसो कपालहरू जाने रहेछन्। त्यसैले गर्दा आफू तिनीहरूलाई देखेपछि आफूलाई पनि हल्का फिलिङ आफूलाई पनि त्यस्तो त्यस्तो हुन्छ नि त, त्यसैले गर्दा हामी चाहिँ नगएको, हामी चाहिँ बाहिरै हो। अब चाहिँ ल गाइस, thanks for watching, ल बाई। यो चाहिँ गोदावरीको एकदम फेमस भएको रोड रे, मान्छे टन्नै छन्। अब हामीहरू खै यहाँ के गर्ने हो थाहा छैन, मजाले बसेँ। इन्स्टा 360बाट नि मैले भिडियो बनाएको छु, आउँछ हेर्नु होला। अब यहीँ हो दाइ, यति होइन, यस्तो घना जङ्गल रहेछ, जङ्गलको बिचमा एउटा रोड रहेछ, अनि यहीँ आउँदा रहेछ मान्छे फोटो खिच्ने भिडियो बनाउने गर्दा रहेछ, त्यति नै रहेछ, अरू केही छैन होइन।
अब मेन अब कपालहरूलाई चाहिँ उता गोदावरी पार्क जानु छिर्छन्, हामी चाहिँ यो फुलचोकी जाने भन्दा मुनिपट्टि भाइरल रोड भन्छ यसलाई। यहाँ मान्छे सबैले भिडियो बनाउने यसो बवाल गर्छन् कि यहाँ चाहिँ बवाल छ।
त्यो रहेछ।
बवाल छ भाइ।
के भन्नु छ?
यस्तो यस्तो भिडियो चाहिँ वासुदेवकोमा भिडियो भट्टाबाट आइरहेको छ होइन। मेरो च्यानल मेन्सन गर्दै हुन्छ, मेरो भिडियोमा लाइक सेयर सब्सक्राइब गर्नु होला। मेरो ट्राभलिङको भिडियोहरू बवाल बवाल आइरहेको छ, हेर्नु होला है तपाईँहरूले।
ल गाइस त्यही हो ल। अब के छ र, अब यति रहेछ, यही रहेछ, मैले हजुरहरूलाई देखाइसकेँ। अब हामी अब यहाँ थोरै एकछिन बस्छौँ मस्तसँग अनि जान्छौँ। त्यही हो ल। यसले चाहिँ कुन ठाउँ रे दाइ?
अहिले चाहिँ हामी यो बडीखेल, गोदावरीको बडीखेलमा ट्राउट खान आएको छौँ। सिरुपाती ट्राउट भन्छ यो चाहिँ।
ल म देखाउँछु ट्राउट माछा है, तर हाम्रो गाउँतिर छुट्टै हुन्थ्यो, यहाँ चाहिँ फरक के। ठिक गाइस, ए यो चाहिँ ट्राउट माछा है, ट्राउट। अब चाहिँ हामी खान्छौँ अनि त्यसपछि जान्छौँ। त्यहाँ नि कति धेरै हुने यार, ए केटा छन्, यता चाहिँ हल्का फोहोर छ, त्यही छोप्न जानु भएको छ। ल
माछा निकाल्छु म अब।
ल निकाल्नु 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 न, आयो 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 एउटा, ए हो
कहाँ कुरेर बसेर निकालिहाल्नु
आयो आयो, ल दामी।
माछालाई यसलाई यति हाल्नु त।
अब अर्को एउटा निकाल्नु, अब एउटा म निकाल्छु ल। ए
1115।
किलो
कस्तो हुँदो रहेछ यार,
खानेकुरा नि यति बनायो।
ऊ चाहिँ टिपल
यी दुईटा फ्राई मात्रै गरिदिनु।
त्यही टेबलमा बस्नुहुन्छ होइन?
यस्तो हुँदो रहेछ यहाँको माछा चाहिँ। ट्राउट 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 ट्राउट
हुन्छ,
अच्छा, आज वासुदेव र म ट्राउट माछा खाँदैछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला।
माछा काट्दैछु है।
माछा चाहिँ फ्राई गरेर पनि आइसक्यो। अब चाहिँ हामी यो खान्छौँ होइन दाइ। ठ्याक्कै चटपटी नि आएछ, चटपटी खाइरहेको थियौँ, माछा नि आइसक्यो।
खान्छौँ माछा खान्छौँ। माछा त बवाल छ होइन, माछा त यो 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 ल हेर्नुहोस्।
ल वान बाइट हानिदिउँ त। ए चटनी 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 चटनी
ल है चटनी चुपेर
ए क्रेजी गाइस क्रेजी।
ल हेर्नु है गाइज, बवाल छ।
ल आइसक्यो माछा चाहिँ हाम्रो फ्राई गरेर पनि। अब चाहिँ हामी यसलाई खान्छौँ अनि जान्छौँ है। ल यो ट्राई हानौँ न ल, पहिलोपटक। ए यस्तो गऱ्यो, चटनी छ यहाँ। उयो हड्डी नि दामी रहेछ यो।
हड्डीसम्म खाने यो माछा त, हड्डीसम्म डिप फ्राई गरेर खर्या हुन्छ होइन। ल माछा हेरौँ है, बवाल छ माछा त।
ल त्यही हो, हामी खान्छौँ जान्छौँ यहाँबाट। अब हामी उता नेवारी खाना खान जान्छौँ। आयो खाना दामी। नेवार ल
खाऊ है खाऊ है, नेवारी आइटम भाइसँग खान लाग्छु, बवाल हुन्छ।
अहिले चाहिँ हामी नेवारी खाना खान आएको छौँ। आइसक्यो हाम्रो अगाडि, ल खान्छौँ। खाने बित्तिकै यतिखेर ट्याक्कै डिजे बजाइदिनु भयो यार।
ल उ गर त
त्यो सायद साउन्ड आउनु होला, सुनेको छैन होला। के के छ भन्दाखेरि सलादहरू छन्, अनि यो के हो थाहा छैन, यो के हो थाहा छैन, यो मूङफली भयो, अनि यो मासु भयो होला, यो के हो, यो पनि मासु, यो मासु, यो चिउरा भयो। यति खान्छौँ अनि हामी घर जाने त होला होइन, यति खाएर त होला।
हो, यति खाएर घर जान्छ।
यति खाएर आज हाम्रो खाना यही नै हो क्या। दाइ र म चाहिँ खान्छौँ ट्याक्कै।
ल
यता बसेको छौँ, उता साइड मान्छेहरू पनि छन्, ऊ तल साइड पनि छन् मान्छेहरू, तर त्यति धेरै चाहिँ भएन छन्।
आज दिनभरि आज राइड गरियो, अब लास्ट यो खाने हिँड्ने, यहाँ हाल्ने त हो। ल त्यही हो, म खान्छु।
यहीँबाट सुरु यहीँबाट। यहाँ वासुदेव भाइ चाहिँ यहाँ भुँडी फुन्टी गरेर खाएर खान नसकेर एकदम गाह्रो भइरह्यो भाइलाई। कस्तो थाहा तिमीलाई?
भाइ कहाँ खानै नसकेर बसिरहेको
अब
मलाई निन्द्रा लागिरहेको छ है।
निन्द्रा लाग्दैन आइयो नि त त्यो भएर।
आज धेरै खाइयो यार, तै निन्द्रा लागिरहेको छ। मस्त अब जान्छु मस्त।
मस्त सुत्ने हो नि त।
हजुर के गर्नुहुन्छ?
म नि घर घर सुत्ने नि अब एकछिनपछि है।
ल गाइस, फाइनली म चाहिँ अहिले आफ्नै होस्टेलमा पुगिसकेँ। आज चाहिँ दिनभरि कता कता ललितपुरतिर घुमियो होइन, अनि अहिले चाहिँ कोठामा छु। अनि मसँग बस्ने केटाहरू, मेरो रुममा बस्ने, होस्टेलकै रुममा बस्ने केटाहरू पछाडि साइड छन् दुईजना। एउटाको नाम सुरेश, एउटाको नाम हेमराज, मेरो नाम वासुदेव मल्ल। ल त्यही हो, आजको भ्लग चाहिँ म एन्ड गर्छु। आज बहुत थाकियो होइन, बाइकमा ट्राभल गर्दा गर्दा। ल त्यही हो, अबको नेक्स्ट भ्लग कहिले आउँछ त्यो मलाई थाहा छैन, वेट गर्नु होला भन्न चाहन्छु। ल thanks for watching. ल बाई बाई साथीहरू, गुड नाइट, टेक केयर है। ल।